चलाउनु मन छ, 360 रोटेट ट्याब जस्तो चलाउनु मन छ चाहिन्छ भने अनि प्यारेन्ट्सलाई पनि यो भिडियो यदि तपाईँहरू हेरिदिँदैछ भने तपाईँको प्यारेन्ट्सलाई पनि।
टच भनेको 360 ए यस्तो रोटेट भयो, ट्याब्लेट जस्तै भएन त्यो त, खतरै भयो त यो त।
लोकेसन चाहिँ तपाईँको पुतली सडकको स्टार मल र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको बिचको बिल्डिङ, कम्प्युटर बजारको फर्स्ट फ्लोरमा चाहिन्छ।
ओके हजुर,
गेमिङ ल्यापटप भन्ने बित्तिकै प्यारेन्ट्सको थटमा के जान्छ भने यसले गेमिङ हो, गेमिङ ल्यापटप किन्दैछ गेम खेल्नलाई।
दुईटाको बिचमा गेमै खेल्छ हो। मलाई पनि त्यही आयो दिमागमा, यो गेमिङ भनेको गेमै खेल्नलाई मात्र हो र भनेर क्या।
खोलिदिनु पऱ्यो। हाम्रो वेबसाइट चाहिँ तपाईँको www.fortechservices.com।
त्यो होइन। सिरिज Ryzen 5 भनेको के हो यो राइजन भनेको?
राइजन भनेको तपाईँको अब मार्केटमा दुईवटा प्रोसेसर चल्छ, एउटा इन्टेल।
ए 33,500मा यो ल्यापटप आयो गाइस, 33,500मा 8 GB वाला हेर्न सक्नुहुन्छ, टप ट्रेन्डबाट आउनु।
यस, अब यस्तो तपाईँहरूको अब बजेट 50 अन्डर छ भने तपाईँलाई एउटा बेस्ट ल्यापटप म देखाइदिँदैछु।
हजुर, अनि गिफ्टहरू के के आउँछ हाम्रो ल्यापटप किन्दाखेरि?
हामीसँग अब बेसिक कोडिङ प्रोग्रामिङ गर्नुहुन्छ भने यो ल्यापटप बेस्ट हो।
ए
अब तपाईँसँग बजेट हेर्न सक्नुहुन्छ राइजन 7 को 8840HS processor है।
ल्यापटप है फेरि मार्केटमा।
फेरि तपाईँको टचमै होलसेल एकदम होलसेल।
ए ओके, भनेपछि एकदम होलसेल मूल्यमा पाउनुहुन्छ। होलसेल, यसलाई यसैको भनिदिनुहोस् कति हो त होलसेल मूल्य? नेपालमै सस्तो ल्यापटप पाउने ठाउँमा आइसकेको छु म गाइज। आज चाहिँ म फोरटेकमा आएको छु, जहाँ ल्यापटप पाउँछ बेस्ट प्राइसमा र ल्यापटप सम्बन्धी कम्प्युटर सम्बन्धी सबै सामान यो ठाउँमा पाउँदो रहेछ। सो तपाईँहरूको लागि यो भिडियो एकदमै बवाल रहनेवाला छ। यसमा हामीले ल्यापटप देखाउने हो। तपाईँले आफ्नो घरको लागि अफिसको लागि ल्यापटप चाहियो भने यहाँ चाहिँ तपाईँ आएर ल्यापटप किन्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो भाइले देखाउनुवाला छ ल्यापटपहरू, यहाँ रेडी भइरहेछ, कपाल सपाल मिलाइरहेछ। सो भाइले आज हेरौँ के के देखाउँछ त हामीलाई ल्यापटपहरू। ल्यापटप देखाउनु पर्यो हाम्रो भ्युवर्सको लागि एकदमै। अब जस्तो घरमा युज गर्ने रे मान्छेले, अब होम युजको लागि कस्तो ल्यापटप किन्दा हुन्छ त्यस्तो कुनै छ भने देखाउनु पर्यो।
होम युजको लागि तपाईँको होम युजको लागि हामीसँग छ एसरको एस्पायर 3 स्लिम बुक 15 मा सेलेरोन मोडल।
ए सेलरोन प्रोसेसरमा यो कस्तो हुन्छ, घरमा मजाले युज गर्न मिल्ने?
यस, मजाले मजाले
एकचोटि खोलेर देखाइदिनु त हाम्रो भ्युवर्सको लागि।
ला खोलेर देखाइदिनु त हस्।
हजुर हजुर, ल्यापटप है। सो उहाँले देखाउँदै हुनुहुन्छ घर युजको लागि तपाईँले कम बजेटको होइन त यो?
हो, कम एकदम लोएस्ट बजेटमा तपाईँको एसरको एस्पायर 3 सेलेरोन मोडल आउँछ।
हजुर।
यसमा छ हजुरको 8 GB RAM,
ए लुक वाइज त राम्रो छ।
DDR4 3200 मेगाहर्जको, अनि यस एन्ड 256 GB SSD छ।
3200 मेगा हर्ट्जको 256 GB SSD, ऱ्यामहरू के कतिको छ यसमा?
ऱ्याम त तपाईँको 8 GB भनिसकेँ 3200 मेगाहर्जको हजुर।
ए 8 GB RAM अनि 256 GB SSD भनेको फास्ट हुन्छ होइन त?
अनि 200 and यस सोलिड स्टेट ड्राइभ भन्छ,
अहिले सबै ल्यापटपमा SSD आउँछ क्या हो?
सबैमा आउँछ। तपाईँको 2020-21 सम्म हार्ड डिस्क आइरहेको थियो, 23देखि तपाईँको सबैमा अहिले SSD मात्रै आउँछ हजुर।
SSD मात्र आउँछ। सो यो ल्यापटप मार्केट प्राइस कति छ र हजुरहरूले हाम्रो भ्युवर्सलाई कतिमा प्रोभाइड गराउनुहुन्छ
मार्केट प्राइस तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, यसको लास्ट डे भनेको 35, त्यही हो 35 नै थाउजन्ड छ म्याक्स अहिले मार्केट प्राइसमा।
अनि हजुरहरूले कतिमा दिनुहुन्छ त?
हामीले दिन्छौँ तपाईँलाई मात्र 33,500मा। यस
33,500मा यो ल्यापटप आयो गाइस, 33,500मा 8 GB वाला हेर्न सक्नुहुन्छ। टप ट्रेन्डबाट आउनुभयो भने तपाईँले एकदमै खतरा प्राइस पाउनुहुन्छ यो ठाउँमा होइन त?
हो एकदम।
अरू के छ जसले मानौ आजभोलि यो प्रोग्रामिङहरू धेरै चल्दो रहेछ, यो कोडिङहरू कम्प्युटर साइन्स पढ्नेहरूको लागि, यस्तोको लागि बजेट पनि हुँदैन धेरै स्टुडेन्टहरूसँग, कस्तो ल्यापटप लिँदा हुन्छ मिनिमम स्पेकको लागि चाहिँ कुन हुन्छ होला?
अब यस्तो तपाईँहरूको अब बजेट 50 अन्डर छ भने तपाईँलाई एउटा बेस्ट ल्यापटप म देखाइदिँदैछु।
हजुर,
हामीसँग चाहिँ एसरको एस्पायर गो 15मा i3 को 13 जेनेरेसनमा एउटा ल्यापटप छ।
i3 को 13 जेन।
यस
ए त्यो पनि हेरौँ न, कोडिङको लागि हुन्छ त्यो ल्यापटप?
ओ कोडिङ प्रोग्रामिङ मजाले हुन्छ यसमा, तपाईँको माइनर कोडिङ प्रोग्रामिङ गर्नुहुन्छ भने
लगाइ हेर्नु होला है, यो चाहिँ कम बजेटमा कसैलाई आजभोलि यो कम्प्युटर साइन्स चलिरहेछ, सो यसको लागि चाहिँ मान्छेहरूलाई अब कममा चाहियो भने चाहिँ यो ल्यापटप हो रे है।
हो।
लुक त राम्रो छ, यो पनि सिल्भरमै छ, यो सिल्भर आजभोलि धेरै चलेको छ है।
एकदम डिमान्डिङ कलर हो नि त स्लिभर चाहिँ तपाईँको।
यहाँ लुक हेर्नु होला गाइस कतिको राम्रो देखेको छ। यो चाहिँ एस्पायर गो 15 छ, यहाँ हेर्न सक्नुहुन्छ कतिको राम्ररी देखेको छ है। सो यो DDR5 RAM छ क्या यसमा?
यसमा चाहिँ हो DDR5 4800 मेगाहर्जको छ, अनि तपाईँको 256 GB SSD छ।
हो त, 256 GB SSD,
यस 13 जेनेरेसनमा 8 कोर प्रोसेसर हो।
8 core processor. यो भनेको के हो?
तपाईँको कोर्स भनेको अब तपाईँको अब मल्टिटास्किङ जब गर्नुहुन्छ तपाईँ पर्फर्मेन्स कोर्सहरूलाई थ्रेड्सहरूले देखाउने हो।
ए कोरले चाहिँ मल्टिटास्किङहरू राम्रो हुन्छ, धेरै कोर भयो भने।
हजुर भयो भने हजुर तपाईँले अब ब्राउज
ए जस्तो अब मानौ यो i5हरूमा कतिको कोर हुन्छ?
i5 तपाईँले अब 2022-21 को लिनु भने त्यसमा नर्मली 4 कोर हुन्छ, 8 कोर छ।
ए यसमा चाहिँ 8वटा कोर।
त्यही भएर त्यो
ए i5 भन्दै राम्रो भयो क्या यो त।
हो।
लगाइ हेर्नु होला, यसको प्राइस कति हो त हाम्रो च्यानलबाट आउनुभयो भने चाहिँ?
तपाईँ यदि टप ट्रेन्डलाई फलो गर्नु भएको छ, सब्सक्राइब गर्नु भएको छ भने यो भिडियो हेरेर आउनुभयो भने हजुरले मात्र 46,000मा पाउनुहुन्छ।
ए 46,000मा भयो, 4,000 इन्स्टेन्ट डिस्काउन्ट हो नि त।
यस यस यस
ल गाइज यो ल्यापटप तपाईँलाई कस्तो लाग्यो भन्नु होला, कमेन्ट गर्नु होला। कसैलाई कोडिङको लागि कम बजेटमा चाहियो भने यो 46,000मा आयो नि त।
46,000मा आयो। हजुर,
अनि गिफ्टहरू के के आउँछ हाम्रो ल्यापटप किन्दाखेरि?
गिफ्टहरू हजुरको एउटा ब्याग आउँछ, अनि वायरलेस माउस आउँछ, किगार्ड, माउस प्याडहरू आइहाल्छ सब।
हजुर हजुर। अब मानव कोडिङ प्रोग्रामको लागि त यो भइहाल्यो मानव कमको लागि।
हजुर हजुर
अब योभन्दा बेसी पनि चाहिन्छ होला कसैलाई अलिकति, अब यो i5हरू के के भन्छ नि।
हजुर हजुर। अब कस्तो हुन्छ भने कस्टमरहरू त आउनुहुन्छ यहाँनिर, अनि उहाँहरूको मेन भनेको बजेट हो।
हजुर अँ
कसैको बजेट एकदम टाइट हुन्छ, उहाँको लागि चाहिँ यो अब बेसिक कोडिङ प्रोग्रामिङ गर्नुहुन्छ भने यो ल्यापटप बेस्ट हो।
ए
अब तपाईँसँग बजेट पनि छ, तपाईँलाई दामी ल्यापटप, बेस्ट ल्यापटप चाहिएको छ भने हामीसँग सबै ब्रान्डमा अभाइलेबल छ। एउटा ल्यापटप चाहिँ म हजुरलाई देखाइदिइहाल्छु है,
ए सुन्नु होला गाइज उहाँले भनेको कुरा।
छ कहाँ यो? ल, यो पनि एसरको एस्पायर 3 स्लिम बुक 15मै हो, राइजन 5 को 7000 सिरिज।
राइजन 5 भनेको के हो यो राइजन भनेको?
राइजन भनेको तपाईँको अब मार्केटमा दुईवटा प्रोसेसर चल्छ, एउटा इन्टेल एउटा राइजन।
ए ओके, ए सो राइजन पनि एउटा कम्पनी भयो बेसिकली।
तर यस
यो राइजन 5 भनेको कुन बराबरको भयो इन्टेलसँग कम्पेयर गर्दा?
अब इन्टेलसँग कम्पेयर गर्नु भने यो राइजन 5 को भनेको i5 हो।
ए i5 जस्तो भयो।
अब तपाईँको इन्टेलमा i3, i5, i7, i9 आउँछ भने राइजनमा पनि त्यस्तै हुन्छ, राइजन 3, राइजन 5, राइजन 7 अनि राइजन 9।
अँ अनि जेनेरेसन कसरी तोक्ने हो? जस्तो इन्टेलमा त 13 जेनेरेसन छ, अब त्योसँग राइजन कस्तो हुन्छ त? राइजनमा कुन हुन्छ?
अब तपाईँको अब राइजन 3मै लिनुभयो भने पनि राइजन 3 को तपाईँले 5000 सिरिज लिनुभयो भने त्यो भनेको इक्विभ्यालेन्ट टु i3 को 11 जेन हो त्यो।
ओके,
अब तपाईँले राइजन 3मै फेरि तपाईँले 7000 सिरिज लिनुभयो भने त्यो भनेको i3 को 13 जेनेरेसन हो।
ए त्यो 7000 सिरिज भनेको 13 जेनेरेसनको भयो
इन्टेलको चाहिँ तपाईँको जेनेरेसन आउँछ, राइजनमा सिरिज आउँछ।
राइजनमा चाहिँ। ए राम्रो कुरा आयो है गाइस, सुन्नु होला, एकदमै ज्ञान बढ्छ तपाईँको हाम्रो च्यानलमा जोड्नुभयो भने हरेक कुरा हामीले देखाउँछौँ। आज चाहिँ हामी ल्यापटप पसलमा आइसकेको छौँ। यो ल्यापटप हो कुन चाहिँ?
एसरको एस्पायर 3 स्लिम बुक 15मा राइजन 5 को 7000 सिरिजमा 16 GB RAM DDR4 3200 मेगाहर्जको छ, 512 GB SSD छ, NVMe Gen 4 को, अनि किबोर्डमा लाइट पनि बलो।
हजुर, ए किबोर्डमा लाइट पनि बल्यो, त्यो भनेको के फाइदा भयो यसको?
हजुर, यहाँ तपाईँको यहाँ अप्सनै छ, हेर्नुहुन्छ। यो तपाईँले अब राति काम गर्दाखेरि यदि बत्ती नै अफ गरेर चलाउनु भयो भने चाहिँ यहाँ लाइट बलो
ए अँध्यारोमा यो कीहरू देख्छ मजाले।
देखिन्छ मजाले।
ल राम्रो कुरा आयो है गाइस यो चाहिँ।
फुल एचडीमा तपाईँको पुरै 15.6 इन्चमा हो, एकदम बजेट फ्रेन्डली छ यो ल्यापटप पनि हजुरलाई यदि कसैलाई चाहिन्छ।
यो राइजन 5 को 7000 भनेको i5 13 जेन बराबरको भयो।
यस, 13 जेनेरेसन हजुर, 16 GB 12 SSD।
ऱ्याम कति भन्नुभयो हजुरले? 16 GB RAM, 512 GB SSD।
यस,
अनि यो प्राइस कति पर्छ त? MRP कति छ यो र तपाईँले दिने प्राइस के छ?
अब हामीले रिसेन्टली योभन्दा अगाडि पनि हामीले तपाईँको 66,000मा बेचिरहेको थियौँ विथ अल एक्सेसरिज।
हजुर
सो अहिले चाहिँ हामीले अहिले तपाईँको मार्केट एकदम स्टडी गर्छौँ, हामी केही न केही हामी नयाँ ल्याउँछौँ नै, जहिले पनि प्राइस होस् अथवा गिफ्ट होस् हामी केही न केही नयाँ ल्याउँछौँ नै।
ओके।
अहिलेको तपाईँको बेस्ट प्राइस मार्केटमा पनि तपाईँको सबभन्दा कम भनेको 64,000मा दिइरहेछ क्या,
अनि हजुरहरूले हाम्रो च्यानलबाट आयो भने कति?
63,500मा।
63,500।
यस
16 512 ब्याकलिडवाला, यसमा विदाउट ब्याकलिड पनि आउँछ सस्तोमा?
हजुर, विदाउट ब्याकलिटवाला पनि पाउँछ, त्यो चाहिँ हामीसँग स्टक आउट छ। यदि तपाईँलाई चाहिन्छ भने हजुरले यो च्यानल मार्फत आउनुहुन्छ भने उहाँ दाइले तल डिस्क्रिप्सनमा हाम्रो नम्बरहरू राखिदिनुहुन्छ सबै, त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरले वाट्सएप सबैमा।
हजुर
यदि त्यही तपाईँले नन ब्याकलिटवाला लिनु खोज्नु भने सेम प्रोसेसरमा 16 512मै त्यो तपाईँलाई मात्र 60,000मा आउँछ ल।
60,000मा आयो विदाउट ब्याकलिडवाला, ब्याकलिडवाला चाहिँ 63मा आयो।
यस हजुर, 60
ओके। अरू एउटा यो मार्केटमा टच 360को धेरै चलिरहेको छ, यिनीहरू कति जति पर्छ? यो 360 घुमाउनेवाला हुन्छ नि, टच जस्तो मोबाइल जस्तै चलाउने खालको ल्यापटपहरू छ कि छैन?
हजुर छ, टच 360मा पनि हामीसँग अभाइलेबल छन्, सबै ब्रान्डमा छ।
एउटा राम्रो ल्यापटप देखाइदिनु पर्यो।
हामीले बेसिकली अब टचमा तपाईँलाई हामीसँग डेलमा पनि छ, लेनोभोमा पनि छ, एचपीमा पनि छ। अब हजुरलाई म एउटा कुनको देखाइदिन्छु, योगै देखाइदिन्छु ल, लेनोभोको योगा सिरिज, योगा यो लेनोभोको योगा सिरिज हो।
योगा, यो कस्तो योगा भनेको कुन छुट्टै ब्रान्ड हो कि कुनको ब्रान्ड हो यो? ए लेनोभोको योगा सिरिज।
यस, लेनोभोको योगा सिरिजमा राइजन 7मा तपाईँको 8000 सिरिज, यो i7 को 14 जेनेरेसन, 14 जेनेरेसन।
यो भनेको इन्टेलसँग कम्पेयर गरिदिनु पऱ्यो, हाम्रो भ्युवर्सले बेसी त्यही जान्छ। i7को 14 जेनेरेसन। ल गाइज हेरौँ है, यो टचवाला ल्यापटप है फेरि मार्केटमा।
तपाईँले यहाँ स्पेक्स हेर्न सक्नुहुन्छ, राइजन 7 को 8840 HS processor है। फेरि यो चाहिँ तपाईँको टचमै पनि तपाईँको हजुर 16 GB RAM.
ए ओके, 1 TB SSD, 1 TB भनेको 1000 GB भयो नि त।
यस, कसैलाई स्टोरेज बेसी चाहिन्छ नि त, तपाईँको बाहिरबाट एसेम्बल हुँदाखेरि कम्पनीले कसैको 256, कसैको 512, कसैको 1 TB गरेर पठाएको हुन्छ, त्यो बकाइदा बक्समै लेखाएको हुन्छ, तपाईँले ढुक्क आएर यहाँ हेर्न सक्नुहुन्छ।
ल ल गाइज यो ल्यापटप मलाई राम्रो होला जस्तो लागिरहेको छ है गाइज, हेर्नु क्या दामी होला। ओहो कस्तो राम्रो हो यो ल्यापटप त, मलाई त मन पर्यो है।
ल, कसैलाई अब तपाईँको टच चलाउनु मन छ,
कमेन्ट गर्नु होला गाइज यो ल्यापटप कस्तो लाग्यो तपाईँलाई।
टच चलाउनु मन छ, ल टच चलाउनु मन छ, 360 रोटेट ट्याब जस्तो चलाउनु मन छ भने हामीसँग सबै ब्रान्डमा अभाइलेबल छन्।
टच भनेको 360, ए यस्तो रोटेट भयो, ट्याब्लेट जस्तै भएन त्यो त, खतरै भयो त यो त।
सो मैले चाहिँ हामीसँग धेरै भएर अगाडि यही देखेर मैले यही देखाइदिएको हजुरलाई।
ल गाइज हेर्नु होला लुक कस्तो छ। यो चाहिँ के हो? यो मेटल हो, मेटल बिल्डमा यो राइजन 5 कि राइजन 7?
मेटल हो, मेटल बडीमा Ryzen 7 16 GB RAM छ, DDR5, 1 TB SSD छ, ब्याकलिट फिङ्गरप्रिन्ट पनि भइगयो, टच 360 पनि भइगयो। तर यति कुरा चाहिँ तपाईँलाई एउटा के हुन्छ भने टच सिरिज जब तपाईँ ल्यापटप किन्नुहुन्छ भने टचमा चाहिँ तपाईँको वारेन्टी चाहिँ हुँदैन है।
ए स्क्रिनमा चाहिँ वारेन्टी हुँदैन, अलिक सेफ्टी चलाउनु पऱ्यो,
हो, तपाईँले फिजिकल गर्नु, यस सेफ्टी चलाउनु पऱ्यो, अनि तपाईँले फिजिकल चाहिँ गर्नु परेन।
टुटफुट गर्नु परेन, त्यही हो।
हो,
प्राइस के रेन्जको हो त यो त यस्तो दामी ल्यापटप?
यो अब तपाईँको अब कसैले अब तपाईँको 3D एनिमेसनहरू गर्नुहुन्छ होइन, मार्केटिङहरू गर्नुहुन्छ भने चाहिँ प्रायः उहाँहरूले यस्तो ल्यापटपहरू खोज्नुहुन्छ, उहाँहरूलाई टचैवाला चाहिन्छ किन त्यसमा सजिलो पनि हुन्छ तपाईँको।
हो,
हो, अब यसको प्राइसको कुरा गर्नुपर्दा तपाईँको अब मार्केट हामीले अभियसली स्टडी गरेर नै हामीले प्राइस एउटा भनिदिएको हुन्छौँ। मार्केट प्राइस तपाईँको स्टिल पनि 130मै रनिङ छ यसको प्राइस।
1.30मा मार्केटमा पाइरहेछ,
यस, 130मा अझै पनि रनिङ छ। तर फोरटेकमा आउनुहुन्छ भने यो च्यानल मार्फत तपाईँले मात्र 1,24,000मा।
1,24,000मा।
हजुर, सबै आउँछ, सबै आउँछ।
सबै गिफ्टहरू आउँछ यसमा,
अघि भनेको गिफ्टहरू तपाईँलाई सबै आयो।
सबै गिफ्ट आयो। 1,24,000मा टच 360को i7 बराबरको भयो।
हजुर, i7 बराबरको 14 जेनेरेसनसँग तपाईँले कम्पेयर गर्दा हुन्छ यसलाई।
र अब अर्को मेरो एउटा क्वेसन, जस्तो यो गेमिङ ल्यापटपहरू हुन्छ अहिले चलिरहेछ, अब यो गेमिङ भनेको गेम खेल्नलाई मात्र हुन्छ कि के युजको लागि हुन्छ? गेमिङ भनेको कस्तो ल्यापटप हुन्छ त्यो पनि देखाइदिनु पऱ्यो।
अब गेमिङमा हाम्रो तपाईँको अहिलेको एकदम हटेस्ट मोडल भनेकै हामीले अहिले म्याक्सिमम् बेचेको ब्रान्डमा एसर हो, एसरको नाइट्रो 5।
नाइट्रो 5
यस, i5को 12 जेनेरेसनमा 12 हो, सबैले सुन्नुभएको।
सुनेको त धेरै छ, सबैले सुने होला है त्यो।
तपाईँले बेसिकली तपाईँको सबैभन्दा बेसी डिमान्डेबल ल्यापटपै त्यही हो क्या।
त्यो चाहिँ कस्तो एकचोटि पहिला देखाइदिनु पऱ्यो।
सो अब गेमिङै ल्यापटप भन्ने बित्तिकै के हुन्छ भने हाम्रो एउटा कुरा है, हाम्रो भ्युवर्सहरूलाई एउटा कुरा हामी के जानकारी गराइदिन्छौँ भने, अनि प्यारेन्ट्सलाई पनि यो भिडियो यदि तपाईँहरू हेरिदिँदैछ भने तपाईँको प्यारेन्ट्सलाई पनि देखाइदिनु, किनभने तपाईँको हाई एन्डिङ कामहरू छ, तपाईँ सिभिल इन्जिनियर पढ्नु हुँदैछ, आर्किटेक्चर पढ्नु हुँदैछ, अब एडिटिङहरू हेभी हेभी गर्नुहुन्छ, एआईहरू गर्नुहुन्छ भने चाहिँ यस्तो ल्यापटपहरू हजुरलाई चाहिन्छ।
ओके
गेमिङ ल्यापटप भन्ने बित्तिकै प्यारेन्ट्सको थटमा के जान्छ भने यसले गेमिङ हो, गेमिङ ल्यापटप किन्दैछ गेम खेल्नलाई,
ओके, गेमै खेल्छ हो। मलाई पनि त्यही आयो दिमागमा, यो गेमिङ भनेको गेमै खेल्नलाई मात्र हो र भनेर क्या।
होइन होइन, त्यो होइन, त्यो हामी कन्फ्युजन क्लियर बनाइदिन्छौँ। जब तपाईँहरूले प्यारेन्ट्स प्याकिङ त करै आउँछ सर।
प्याकिङ त कडा आउँछ त। बस लगाइज, यो चाहिँ गेमिङ ल्यापटप भन्छ यसलाई, तर यो गेमिङ मात्र खेल्ने होइन, हेभी टास्कको लागि है। यो त खतरा हुँदो रहेछ त ल्यापटप।
हो,
भारी कतिको हो यो?
यो तपाईँको 2.5 अराउन्डको हुन्छ वेट चाहिँ। हो, हेभी ल्यापटप हो, हेभी नै हुन्छ।
ए हेभी चाहिँ हेभी नै हुँदो रहेछ, तर हेभी भएपछि काम पनि त्यस्तै होला नि त हेभी।
हो, त्यही भएर त भन्छ त heavy laptop for heavy use.
ल हेर्नुहोस् गाइस, लुक चाहिँ एकदमै राम्रो छ।
अब यसको स्पेसिफिकेसन सुन्नुहुन्छ भने यसको i5 12 जेन हो, 2024कै मेड हो।
अँ
तपाईँको 12 जेन भन्ने बित्तिकै तपाईँ अब हुन त 2023देखि 12 जेन आउनु थाल्यो हो, तर तपाईँले मेन कुरा के हेर्नुपर्छ भने पछाडि एउटा म्यानुफ्याक्चरिङ डेट लेखिदिया हुन्छ, बकाइदा हेर्न सक्नुहुन्छ तपाईँले म्यानुफ्याक्चरिङ डेट
ओहो, यो कहिले बनेको? ए यहाँ छ, यहाँ
यहाँ छ, ल हेर्नुहोस्, 10 मन्थ हो बनेको हो।
ओ यो 24/10मा भनेको, 25 आउँदा आउँदै बनेको हो। सो यसमा ऱ्याम कुन हो, लेटेस्टवाला यो?
यसमा तपाईँको अब 8 GB RAM छ, DDR5 4800 मेगाहर्जको, यस 512 GB SSD छ NVMe Gen 4को, अनि तपाईँको RTX 2050 4 GB graphic card छ, 75 वाटको TGP भएको हो।
ए DDR5 75 वाटको TGP। अनि किबोर्ड सेतो किन हो यसको?
यो RGB हो, RGB तपाईँको यसमा चारवटा कलर बल्ने हो।
RGB भनेको? ए चारवटा कलर बन्ने।
तपाईँले यहाँ एउटा हेर्न सक्नुहुन्छ, नाइट्रो सेन्स पनि छ यहाँनिर ल्यापटपमा। यो नाइट्रो, यसमा चाहिँ के हुन्छ भने तपाईँको नाइट्रो सेन्स हुन्छ, यहाँबाट तपाईँले एज अ फ्यानको स्पिड, ल्यापटपको कलरको यो किबोर्डको कलरलाई पनि चेन्ज गर्न मिल्यो।
ओके, चेन्ज गर्न मिल्ने, ठिक छ।
हो, प्राइस हामीले
यसको प्राइस के रेन्जको हो त यो? 1 लाख त होला हो,
त्यही थट जान्छ सबैको, प्रायः सबैले अब यस्तो दामी ल्यापटप देखाइदिनु भएको छ, गजबै हजुर, गजबै डिल आउँछ।
तर एकदमै गजब डिल दिनुहोस्।
अहिले हामीले रिसेन्टली पनि तपाईँको सेमै अफरमा बेचिरहेको छौँ, जुन हाम्रो पहिलेको अफर थियो त्यही 90Kमै तपाईँको सबै हो।
90,000मा।
हजुर,
ल 90,000मा गेमिङ ल्यापटप गाइस, कसैलाई चाहियो भने यो पनि राम्रो छ। भनेपछि यहाँ ल्यापटपहरू सबै पाउँछ एकदम सुपथ मूल्यमा, मार्केटमा प्राइस फरक पर्दैन नि, ग्यारेन्टी
पर्दैन पर्दैन, हामीले बकाइदा ग्यारेन्टी साथ हामीले भन्छौँ, हामीले अझै पनि भन्छौँ कि तपाईँले मार्केटै स्टडी गरेर पनि आउनु, हामीलाई यतिमा पाएको छ, हामीलाई यतिमा दिइराख्नु भएको छ भनेर एउटा प्रुफ लिएर आउनु।
हो। यो पनि राम्रो कुरा,
110% 500 कमै गरेर दिन्छु हजुरहरूलाई।
कमै गरेर दिन्छ जति प्राइस तपाईँ सक्नुहुन्छ गाइस हेर्नुहोस्।
हजुर,
तर लास्टमा फोरटेकमा आउनु होला, तपाईँले बेस्ट डिल पाउनुहुन्छ। ल्यापटप सँगै सँगै अरू के के पाउँछ त हामीसँग?
अब हामीसँग अब तपाईँले ल्यापटप बाहेक हामी पिसीहरू पनि एसेम्बल गर्छौँ।
पिसी जस्तो अहिले धेरै गेमिङ पिसीहरू चलेको छ नि,
हो, गेमिङ भयो, नर्मल भयो, हामीसँग सबै पिसीहरू अभाइलेबल छ। हामी प्रिन्टरहरू पनि सेल गर्छौँ, तपाईँले मोनिटरहरू हेर्न सक्नुहुन्छ, मोनिटरहरू पनि सेल गर्छौँ। अब एक्सेसरिजहरू त्यहाँ छँदैछ, तपाईँको हेडफोनदेखि लिएर स्पिकरहरूदेखि लिएर माउस, किबोर्ड सबै छ हामीसँग अभाइलेबल। माउस प्याडहरू पनि छ, गेमिङ माउस प्याड कसैलाई चाहिन्छ भने हामीसँग यहाँ सानोमा पनि छ, लाइक यसमा पनि तपाईँको अप्सनहरू छ, लानुहुन्छ भने।
सबै एभाइलेबल छ गाइस। ए
अनि ल होलसेल होलसेल होलसेल, एकदम होलसेल।
भनेपछि एकदम होलसेल मूल्यमा पाउनुहुन्छ। होलसेल यसलाई यसैको भनिदिनुहोस् कति हो त होलसेल मूल्य?
यो तपाईँको हामीसँग अझ क्वान्टिटीमा छ। हामीले एकचोटि सुपर फ्राइडे सेल भनेर हामीले चलाएको थियौँ।
कति त यसको प्राइस?
यो प्राइस तपाईँको अहिले पनि हुन त यो तपाईँको यसको तपाईँले यहाँ छुनै सक्नुहुन्छ, फिलै गर्नु न एकचोटि।
ए
कपडा क्वालिटी हेर्नुहोस्, राम्रो छ, एकदम बबाल छ होइन। यसमा पनि अप्सनहरू छ।
यो हेर्नु होला गाइस, कतिको राम्रो देखेको छ यो माउस प्याड है। यहाँ कलरहरू डिफ्रेन्स छ।
हो, तपाईँको एकदम यो चिप्ली नै हुँदैन, तपाईँको एकदम ग्रिपहरू राम्रो छ यसको चाहिँ होइन।
यसको प्राइस मार्केटमा कति छ र तपाईँले कति दिनुहुन्छ हाम्रो भ्युवर्सलाई?
तपाईँको मार्केट प्राइस तपाईँको 700 750 नै छ अहिले पनि होइन।
अनि
हाम्रो भिडियो योवाला भिडियो हेरेर आउनुहुन्छ मात्र 500मा।
500मा आयो है त माउस प्याड ठुलोवाला राम्रो क्वालिटीमा। दामी। ल एकचोटि हाम्रो भ्युवर्सलाई तपाईँ लास्ट केही भनिदिनुहोस्, हाम्रो लोकेसनहरू के छ, कस्तो छ, अनि ल्यापटपहरू सबै पाउँछ हामीसँग, सबै कुरा भनिदिनु पऱ्यो।
ओके, यस्तो अब तपाईँहरूलाई अब तपाईँको हेरिहाल्नु भएको छ, हामीसँग लट्स अफ भेराइटिजहरू छ यहाँनिर अभाइलेबल।
हजुर,
तपाईँलाई ल्यापटपमा जुनैसुकै ब्रान्डमा चाहियोस् हामीसँग अभाइलेबल छन्। प्रिन्टर, डेस्कटपहरू, हेडफोन, माउस प्याड, किबोर्डहरू जेसुकै चाहियो हामीसँग अभाइलेबल छन्। तपाईँलाई यो उहाँले यहाँनिर एउटा नम्बर छोडिदिनुहुन्छ, त्यसमा तपाईँले वाट्सएपमा हामीलाई डिएम गर्न सक्नुहुन्छ, अथवा हाम्रो फोटेक सर्भिसेस भन्ने हाम्रो अब वेबसाइट पनि छ, त्यहाँ गएर तपाईँले हामीलाई इन्स्टामा अथवा हाम्रो वेबसाइट चाहिँ तपाईँको www.fortechservices.com हो।
वेबसाइट के छ एकचोटि बोलिदिनु पऱ्यो। fortechservices.com। हाम्रो एक्ज्याक्ट लोकेसन कहाँ हो त्यो पनि बोलिदिनु पऱ्यो।
हाम्रो लोकेसन चाहिँ तपाईँको पुतली सडकको स्टार मल र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको बिचको बिल्डिङ, कम्प्युटर बजारको फर्स्ट फ्लोरमा छ हाम्रो चाहिँ।
हजुर, दुईटाको बिचमा कम्प्युटर बजारको बिल्डिङमा फोरटेकै लेखेको छ।
हजुर हो, यदि कन्फ्युज भइहाल्नु हो भने यहाँ नम्बर हुन्छ, तपाईँले त्यहाँ कल गर्नु, हामी तपाईँलाई बाहिर पनि रिसिभ गर्न आउन सक्छौँ।
ल गाइस हेर्नु होला, ल्यापटप चाहिएको छ, केही कम्प्युटर रिलेटेड एसेसरीहरू चाहियो भने तपाईँ फोरटेकमा भिजिट गर्न सक्नुहुन्छ। एनी टाइम बेस्ट प्राइसमा पाउनुहुन्छ हाम्रो च्यानलबाट आउनुभयो भने। आजलाई यति नै, thank you time दिनुभएकोमा।
हस् सर, तपाईँ पनि आउनुभएको धेरै धेरै धन्यवाद है।
हवस्, धन्यवाद।